यो सबै राङभाङ टुरिस्ट प्लेसहरू हो। हाम्रो क्षेत्रको होमस्टेहरू, राङभाङ टुरिस्ट प्लेस कस्तो छ देखाउँदैछु साथीहरू। हाम्रो क्षेत्रको गार्डनहरू, टुरिस्ट प्लेसहरू चाहिँ यस्तो छ है साथी हो। खोलाको बिचमा छ, वरिपरि खोला छ, बिचमा चाहिँ घर छ साथी यो घर। कस्तो आनन्द अनुभव हुने जग्गा रहेछ हौ यहाँ त मजाको। उहिले दार्जिलिङ चाहिँ यस्तो थिएछ है साथी है। भर्खर सुरु गर्दा रहेछ रोटी। होस्, खाना नखाइ जान्छु ल, खाजा नखाइ ढिलो हुन्छ नि त अहिले आउनु, पानी आउँछ होला। साथी हो, आजको हाम्रो यात्रा चाहिँ ऊ परनिर डाँडासम्म छ। त्यो डाँडामा पुग्नुपर्छ आज चाहिँ हामी पोखरुङमा। ऊ काकासँग जाइदिने अरे हौ। एकछिन जाइदिउँ न भन्दैछ कि। ल पुगिकन आउँछु ल। भाउजू, भाउजू, दादालाई भनिदिनुहोस् कि गाईलाई घाँस हालिदिनु भन्नुहोस् ल। गएको ए म। हेलो, गुड मर्निङ साथीहरू, हजुरहरू सबैलाई फेरि पनि आजको नयाँ दिन नयाँ भ्लगमा स्वागत जनाउँदै आज चाहिँ साथी हो म यहाँ मेरो काकासँग टर्जम चियाबारीमा जाँदैछु र म तपाईँहरूलाई आजको भिडियो मार्फत टर्जम चियाबारीको यात्रा देखाउँदैछु साथी हो। हेर्दै गर्नुहोस् आजको हाम्रो यात्रा काका भतिजको के कस्तो हुन्छ भनेर। ए यहाँ काकाको घरमा आइसकेको छु। अब काका भतिज लाग्ने हो पोखरीबुङतर्फ। काका तयार भइसक्नु भयो?
एकदम रेडी हुँदैछ।
तयार भइसक्नु भएको? अरू केही छ?
अब एकदम निस्किनु मात्रै बाँकी रह्यो अब ल।
हुन्छ काका,
त्यहाँबाट चाहिँ बाउ छोरा चाहिँ सर्र गरेर 15 मिनट मात्र बसेँ पर,
हुन्छ,
त्यहाँबाट हिँडी पनि हाल्नुपर्छ।
धेरै काम छैन है।
छैन, केही छैन काम त।
यहाँ काकीले चिया तातो चिया दिनुभएको छ, बाफाको आएकै छ मजाको। ल यो चिया पिउँछ अब।
यहाँ घरमा बनाएको घिउ हेरिहाल।
काकीले बनाइदिनु। घरमै बनाउनु भएको?
त्यो क्या हो, ठिकाबाट दुध ल्यायो कि मजाले क्रिम काट्यो, अनि मही पनि छ ऊ
अरे अर्ग्यानिक घिउ। आहा, खै
हेर्दै।
यसरी गर्दा पनि आमा मही पो बेसी रहेछ त अन्त।
मही बेसी क्लियर गरेकै छैन।
ल काकाले घिउ र मही पनि बनाउनु भएछ आज बिहानै।
बनायो।
बिहान बनाउनु भएको कि?
बिहान बनाएको ठिक छ।
एकदम।
अन्त यस्तो यस्तोहरू बनाउनु पर्छ है।
अब गाउँठाउँमा बसी बसेका।
गाई नपाले पनि घिउ त पार्छु नि म त। चिया दियौ न त मलाई अलिकति नुन हालेको।
म भाँडा घर लिप्छु, त्यहाँबाट मात्रै काम कुरो। कमानको लुगा धुनै छ क्या।
काका त तातो हुनुभयो है।
अब तातो भइगयो। के भयो?
जाउँ काका।
अनि लारेन तचनलाई गर्दा नि भयो, उहाँ पुगेर दिदीलाई गर्दा नि भयो।
हजुर कहाँ जानुभएको दुईजना बोजू नाति? दुध ल्याउनु आउनुभएको?
दुध ल्याउन आएको?
लु काका चढ्नुहोस् ल।
ल अब लागौँ बाउ छोरो लागौँ।
अब लागौँ। ए एकछिन हुन्छ, एकछिन काका ल चढौँ अब। लाग्यो ल चलाएँ।
ल लागौँ लागौँ लागौँ। ल।
साथी हो हामी चाहिँ माथि ऊ माथि डाँडामा जानुपर्छ अब। अब हामी आधी बाटो आइपुग्यौँ साथी हो। यहाँनिरको बाटो चाहिँ हेर्नु नि कति राम्रो छ। यो चाहिँ हाम्रो गाउँबाट तलनिर राङभाङ जाने बाटो हो। कति सुन्दर छ हेर्नु न, गोलाइ गोलाइ छ। राङभाङ चाहिँ ऊ तल, राङभाङ टुरिस्ट प्लेस चाहिँ तलनिर छ साथी हो। तल देख्दै गरेको चाहिँ यो सबै राङभाङ टुरिस्ट प्लेसहरू हो। यहाँनिर होमस्टेहरू छ, यहाँनिर स्विमिङ पुलहरू छ।
हाम्रो गोपालधारा चियाबारी चाहिँ यस्तो छ है साथी हो। यो चाहिँ गोपालधारा टी गार्डन यस्तो छ, हेर्नुहोस्। हाम्रो गोपालधारा चियाबारी तपाईँहरूलाई कस्तो लाग्यो साथी हो? सुन्दर लाग्यो लागेन यसो कमेन्ट्स गर्नुहोस् है। हाम्रो चाहिँ टी गार्डन चाहिँ यस्तो छ है, चियाबारी चाहिँ यस्तो छ है साथी हो हाम्रो चाहिँ। यो चाहिँ हाम्रो गोपालधाराको चियापत्ती तौलिने टाउवा हो साथी हो। यहाँ चाहिँ चियापत्ती तौलिन्छ, टाउवाहरू चाहिँ यस्तो हुन्छ है हाम्रो चियाबारीमा।
गीत त नगाउँ है।
गीत गाउनु भयो भने पनि हुन्छ एउटा मजाको।
कि लगाइदियो यो पहाडको भन्दै।
ए हाम्रो चियाबारीमा भन्ने गीत गाउँदा पनि भयो।
उहिलेको याद पो आएको।
हाम्रो काकाले चाहिँ पहिला काकीहरू भेटेको याद आयो अरे। देखाइदिनु।
यो भ्लगहरू हेरेर पहिलाको काकीहरूले याद गरोस् है मलाई ल। मन मनमा सोचोस् न, यो भ्लगर भयो कि क्या हो भन न है।
साथी हो, हामी चाहिँ अब राङबाङ होमस्टे टुरिस्ट प्लेसमा आइसकेको छौँ। यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ होमस्टे। आज हामी बिहान आएको, यहाँ पर पनि होमस्टे छ। यो चाहिँ हाम्रो गाउँको होमस्टेहरू है साथी हो। अब तपाईँहरूलाई म होमस्टेहरू राङबाङहरू देखाउँदै जान्छु साथी हो। हेर्दै गर्नुहोस् हाम्रो क्षेत्रको होमस्टेहरू के कस्तो छ भनेर। अब तपाईँहरूलाई हाम्रो क्षेत्रको होमस्टेहरू राङबाङ टुरिस्ट प्लेस कस्तो छ देखाउँदैछु साथीहरू, हेर्दै गर्नुहोस् है। यो पनि होमस्टे हो साथी हो, हाम्रो क्षेत्रको होमस्टे। होमस्टे। भाउजू सफा गर्नुहुँदैछ? दादा कता जानुभयो? ए होमस्टे, यहाँनिर बहिनीको घर। साथी हो, हामी राङबाङ उयो आयो है टुरिस्ट प्लेस, राङबाङ बिच यो चाहिँ। साथी हो, यो चाहिँ राङबाङको टुरिस्ट प्लेस हो। यहाँनिर राङबाङको गार्डन हो यो चाहिँ। यहाँ तलसम्म छ यो गार्डन चाहिँ। यहाँ राङबाङ खोला बगिरहेको छ एक साइडमा। खोलाको माथि माथि चाहिँ यसरी घरहरू छ साथी हो यो।
के को बोर्ड हो है?
यो काका,
के भन्छ?
यो के को बोर्ड हो है? नदेखेको त।
सुपारीको बोर्ड जस्तो नि देख्छ। सुपारी त होइन।
साथी हो, यो बोर्ड चाहिँ के को हो तपाईँहरूले यसो चिन्नुहुने महानुभावहरूले कमेन्ट्स गरिदिनुहोस् है। यो के को बोर्ड रहेछ यहाँनिर? सुपारीको बोर्ड जस्तो छ तर होइन यो त। यो चाहिँ गार्डन हो साथी हो। गार्डन चाहिँ यस्तो छ। यहाँनिर चाहिँ यसरी गार्डनलाई चाहिँ फेन्सिङ गरेको छ। कोही पनि यहाँनिर हाम्रो राङबाङ क्षेत्रमा घुम्न आउनु भयो भने यहाँनिर टिकट काउन्टर छ साथी हो। यहाँनिर टिकट काउन्टर छ। यो टिकट काउन्टरमा टिकट काटेर मात्र यहाँनिरबाट पस्नु दिन्छ। हेर्नुहोस् साथी हो, राङबाङ हाम्रो गार्डन चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट्स गर्नुहोस् है। हाम्रो क्षेत्रको गार्डनहरू टुरिस्ट प्लेसहरू चाहिँ यस्तो छ है साथी हो। यहाँनिर चाहिँ स्विमिङ पुल छ साथी हो। तपाईँहरूलाई गरममा स्विमिङ गर्नु आउनु पऱ्यो भने चाहिँ मन लाग्यो भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ है साथी हो।
यो स्विमिङ पुल यहाँनिर राङमाङको स्विमिङ पुल दामी छ। यो चाहिँ वीर शहीदहरूको सालिङहरू पनि छ यहाँनिर। यहाँनिर माथि देख्दै गरेको चाहिँ हाम्रो गाउँहरू माथि अलिअलि देख्दैछ, त्यहाँनिरबाट आएको हामी चाहिँ। लागौँ है काका अब ल।
ल ल।
अब लागेकै साथी है, हामीले राङमाङको तपाईँहरूलाई टुरिस्ट प्लेस पनि देखाइसकेको छौँ। तपाईँहरूलाई के कस्तो लाग्यो? अब फेरि हामी लागेकै हाम्रो गन्तव्यतर्फ।
अब याद हुँदै गयो नि त।
यहाँनिर चाहिँ दुई खोलाको दोभान रहेछ। यहाँ हेर्नुहोस् साथी हो, माथि यस्तो खोलाको बिचमा एउटा घर छ, म तपाईँहरूलाई देखाउँछु नजिक गएर ल। साथी हो हेर्नु न, यो सडक छ। यो सडकदेखि पार भएर चाहिँ यो बाँसको पुलबाट पार भएर जानुपर्छ। बिचमा यत्रो खोला छ, त्यो ठुलो खोला छ। यो खोला पार गरेर चाहिँ यो घरमा जानुपर्छ। हेर्नु न घर हो, बिचमा घर छ। भाइले यहाँनिर काम पनि गर्नुहुँदो रहेछ, घर बनाउनु हुँदो रहेछ आफू पनि।
किनारमै बनाएको।
फेरि यो खोलाको यो घरको उतापट्टि पनि यत्रै खोला छ, खोलाको बिचमा छ, वरिपरि खोला छ, बिचमा चाहिँ घर छ साथी। यो घर चाहिँ पानी पर्नु सुरु भयो, जाउँ है काका। अब पानीले भिजाउने रहेछ। यो चाहिँ मजाको च्याउ जस्तो च्याउ आकारको मजाको यहाँ बिसाउने रहेछ। तपाईँहरूलाई म देखाउँछु साथी, मजाको पो रहेछ त यहाँ त। यो चाहिँ टर्जम चियाबारीको बिसाउने जग्गा तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर माथिनिर सुकियाहरू, सिमानाहरू, यो तलनिर राङमाङ बस्तीहरू होला, सुवेक गोदाम धुराहरू, यहाँनिर सुवेक टी गार्डन मजाको देख्दो रहेछ साथी यहाँबाट। यहाँनिर चाहिँ गोपालधारा टी गार्डनहरू देख्दैछु। ओह्रालो आउँदै गरेको बाटो, अघि हामी आएको बाटो, हाम्रो गाउँहरू पर पर देख्दैछ। परनिर मिरिक बजारहरू देख्दैछ साथी हो, पर मिरिक बजार। साथी हो यहाँ त मजाले चियाको बोटको फेद फेदमा यसरी कम्पोस्ट मलहरू हालेको रहेछ। अर्ग्यानिक, प्योर अर्ग्यानिक। हेर्नुहोस् है, गाईको मलहरू होला सायद। यो बच्चाको फेद फेदमा यसरी मजाको हालेको मजाको छ है काका यो है, यो मजाको रहेछ। घाममा चाहिँ स्वाद पर्ने रहेछ, यसको फेदमा बस्नु शीतल हुने रहेछ।
शीतल हुन्छ यस्तो क्या
अलिकति पसौँ न भित्र यहाँनिर मन्दिरमा। साथी हो यहाँनिर चाहिँ कति सफा जग्गामा रहेछ यहाँनिर। यो चाहिँ मन्दिर रहेछ, कति सफा राखेको रहेछ यहाँ त। आमामा
मन्दिर।
सफा है काका।
सफा नि हो।
साथी हेर्नु न कति सफा राखेको रहेछ यहाँनिर। यहाँनिर चाहिँ मन्दिर रहेछ। मन्दिर परिसरमा चाहिँ यसरी सफा राख्नुभएको रहेछ सायद उहाँ दाजुहरूले होला।
साह्रै आएको रहेछ। मन्दिरको पनि दर्शन।
मन्दिरको पनि दर्शन भयो। कति सफा राख्नुभएको रहेछ, कति आनन्द रहेछ यहाँ त काका।
उयो जिल्ला चाहिँ यसरी बनाउनुपर्छ, बनाएर ब्याङ्क खुल्ला नि त्यसमा।
कस्तो आनन्द अनुभव हुने जग्गा रहेछ यहाँ त मजाको। अहिले घडी चाहिँ हामी यहाँनिर टर्जमको यो रासिन गोडाउन र डिस्पेन्सरीमा आइसकेको छौँ। अब यहाँदेखि उकालो चाहिँ गाउँ छ। अब यो गाउँमा चाहिँ हामी जानुपर्छ है। यहाँ माथि होइन काका घर, फुपूको घर। साथी हो हामी यहाँनिर गाउँ आइसकेको छौँ। यो चाहिँ टर्जम चियाबारीको पचपन्न हट्टा भन्ने गाउँ हो। र यहाँनिर अगाडि अगाडि काका हिँड्नुहुँदैछ।
लु हामी पनि यहाँ आइपुग्यौँ। फुपू पनि बाटोसम्म ल्याउनु आउनु भएछ हामीलाई। पचपनहट्टा गाउँ चाहिँ यस्तो रहेछ साथी हो। म चाहिँ फर्स्ट टाइम आएको यो गाउँ। कति राम्रो घर, गाउँ घर रहेछ हौ साथी हो। म चाहिँ फर्स्ट टाइम भएर होला, दामी रहेछ है। ओइ ओइ आइज, हिँड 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 हिँड। माइ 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 चिनाइ जस्तै गऱ्यो त यसले त। आइज आइज आइज। नाता नातिनीहरूलाई मिठाई ल्याइदिनु भएको होला। नाता नातिनीलाई भक्कु मिठाई ल्याइदिनु भएछ हाम्रो काकाले।
नाता नातिनी छ।
आइपुग्यो है हामी चाहिँ काका भतिज है काका।
आइपुग्यो अब चाहिँ। अब फर्की पनि हाल्नु।
समय एकदम कम्ती छ आज एकदम।
आज एकदम कम्ती।
ल साथी हो, अब चाहिँ आजको बिहानको ब्रेकफास्ट पनि गरिँदैछ यहाँनिर।
यतै भयो।
यतै भयो हाम्रो काका भतिजको ब्रेकफास्ट चाहिँ। फुपूले रोटी बनाइदिनु भएको रहेछ, आलुदमहरू बनाइदिनु भएको रहेछ, मिठो बनाइदिनु भएको रहेछ। साथी यहाँ हेर्नु न, उहिलेको उहिलेको फोटो यहाँ रहेछ, म तपाईँहरूलाई देखाउँछु ल। Old Darjeeling bus stand, Darjeeling bus stand चाहिँ यस्तो छ उहिले नै 90को दशकको। यहाँ घरमा पुरानो दार्जिलिङको बस स्ट्यान्डको फोटो राखेको रहेछ भित्तामा। उहिले दार्जिलिङ चाहिँ यस्तो थिएछ है साथी है। आइज ओइ आइज आइज बस्ला बाई ओइ।
हामी पनि जाँदैनौँ नि उँधो। हामी पनि जाँदैनौँ नि यो
लु है साथी हो, अब हामी लागेको है।
अन्त त्यसले गर्दा आऊ न ल।
लु गयौँ है फुपू।
ल ल बाई।
साथी हो, अब हामी यहाँबाट फर्क्यौँ। के राम्रो गाउँ रहेछ हेर्नुहोस् है। फुलहरू पनि अर्किडहरू रोपेको रहेछ यहाँनिर। पचपनहट्टा गाउँ चाहिँ यस्तो छ है साथी हो। यो कति सुन्दर घरहरू रहेछ यहाँनिर गाउँमा। गाडी भएकोमा आइसक्यौँ, बाइक भएकोमा। अब यही बाइकमा चढेर चाहिँ घर जाने हो। चढौँ है काका, पानी पायो त हो।
पानी पर्दैछ।
ल है साथी हो, पानीले बिजोग बनायो हाम्रो त्यही दुईजना
आइ चाहिँ पुग्यौँ।
बिजोग बनायो साथी हो पानीले। ल है साथी हो, अब हामी घर आइपुग्यौँ काका घरमा।